दर्शकबिन, गएको बिहिबारबाट प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुयोग गुरुङको लेखन तथा निर्देशन रहेको टाइम ट्राभल लभ स्टोरी जनरामा आधारित चलचित्र हो फर्की फर्की। यो चलचित्रको शीर्ष भूमिकामा हामीले मेगा स्टार अनमोल केसीका साथै जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाइरहेको छ र दर्शकहरूबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो दिन बुद्ध जयन्तीको बिदाको फाइदा उठाउँदै यो फिल्मले पहिलो दिन एकदमै राम्रो कलेक्सन गर्यो। रिलिजको पहिलो दिन लगभग 1 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको यो फिल्मले रिलिजको दोस्रो दिन भने त्यति राम्रो कलेक्सन गर्न सकेन र हिजो दोस्रो दिन लगभग 30 देखि 40 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको थियो। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन शनिबार बिदाको दिन परेकाले आज यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने भएको छ। आज बिहानैदेखि चाहे त्यो उपत्यका होस् या उपत्यका बाहिर प्राय हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा वृद्धि देखिने भएको छ। यो फिल्मको एडभान्स बुकिङ आजको लागि हिजैबाट राम्रो भएको थियो र आज दिउँसोका कैयौँ सोजहरू त सोल्ड आउट पनि भइसकेका छन्। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्म हेर्ने दर्शकको चाप एकदमै उच्च छ। आज बिहान यो फिल्मको बिहान ओकुपेन्सी र दिउँसो र नाइट सोको एडभान्स बुकिङलाई हेर्दा आज तेस्रो दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा बिग जम्प मार्दै लगभग 80 देखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 4 करोड हाराहारीको रहेको बुझिएको छ। अब यो फिल्मले आफ्नो लगानी कति दिनमा उठाउने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरूलाई भने कस्तो लाग्यो त चलचित्र फर्की फर्की? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।